ल यो चाहिँ हाम्रो क्वेसन नम्बर 4 भयो। यसमा के भनेको छ भने factory established with the capital of 4 crore अनि उसले चाहिँ 75 लाख गेन गर्यो अरे in 3 years, but its cost depreciated by 2.5%, then company was sold after 3 years। ल अब यसमा चाहिँ के भनेको छ भने एउटा कम्पनी थियो अरे हैन, अनि एउटा कम्पनी को चाहिँ क्यापिटल, यो उसको यो कम्पनीको पैसा चाहिँ 4 करोड छ अरे हैन। 4 करोड भनेपछि त 1 2 1 2 1 2 3 है त, यो लाख भयो, 40 लाख करोड, 4 करोड यति भयो। अनि त्यसपछि 3 वर्षमा चाहिँ यो कम्पनीको भ्याल्यु त 2.5%ले चाहिँ घट्छ अरे कि यो फ्याक्ट्रीको भ्याल्यु चाहिँ, किनकि सबै त्यो फ्याक्ट्रीको त सिमेन्टहरू यताउति आयुहरू यताउति घट्ने अनि अब केही भत्किने हेनतेन हुन्छ नि त हो, त्यसको चाहिँ अब 2.5%ले चाहिँ घट्छ अरे त्यो रेट चाहिँ हैन। अब 4 करोडबाट कति हुन्छ त्यो हामीले निकाल्न पर्यो, घटेर कति हुन्छ। अब तर त्यस्तो फ्याक्ट्रीको त्यो फ्याक्ट्रीको जुन हुन्छ नि त्यो भत्किने यताउति त्यस्तो भ्याल्यु घटे पनि कम्पनीले चाहिँ 3 वर्षमा चाहिँ, यो चाहिँ 3 इयर्स हो है, 3 वर्षमा चाहिँ प्रफिट बनाउँछ अरे कि फेरि 75 लाख चाहिँ, 1 2 1 2 3 75 लाख चाहिँ यसले प्रफिट कमायो अरे हैन। भ्याल्यु घटे पनि तर उसको बिजनेसबाट त प्रफिट त आउँछ नि त, फ्याक्ट्री घटे पनि हो, त्यो भएर है त। अब हामीलाई चाहिँ यो अन्तिमको भ्याल्यु निकाल्ने भनेको छ। अब सुरुमा चाहिँ 75 लाख हामीले बिर्सिदियौँ हैन। अब यो 4 करोड चाहिँ 3 वर्षमा 2.5%ले घट्दा कति हुन्छ निकालौँ, अनि त्यसपछि प्रफिट त लास्टमा एड गरिदिने, अनि त्यसपछि प्रफिट लस निस्किन्छ है त। अब सुरुमा चाहिँ हामीले के गरौँ भने here initial capital गरिदिउँ कि इनिसियल क्यापिटल पी हैन, अनि यो चाहिँ आरएस अनि 4 1 2 1 2 1 2 3 है त, यहाँ लेखे जस्तै 4 करोड भयो। अनि त्यसपछि हाम्रो टाइम चाहिँ छ 3 वर्ष, 3 इयर्स, अनि रेट छ हाम्रो 2.5 हैन, 2.5%। अनि त्यसपछि company was sold after 3 years, 3 years नै हो टाइम, त्यही भएर त्यसलाई इग्नोर गर्न सकियो। अनि त्यसपछि चाहिँ हामीले चाहिँ क्यापिटल अनि आफ्टर 3 इयर्स है त, अब यसलाई चाहिँ पिटी गरिदिउँ, पिटी निकाल्न पर्यो। अनि त्यसपछि प्रफिट इन 3 इयर्स, अब यसलाई नि P3 लेखिदिउँ, अनि यो चाहिँ आरएस 75 1 2 1 2 3 75 लाख भयो त। अब नाउ अब हाम्रो PT capital gain capital after 3 years चाहिँ कति हुन्छ भने चाहिँ पी भयो अनि 1 माइनस are divide by 100 को पावर टी भयो त। अब हाम्रो पी भनेको त 4 करोड छ, 1 2 1 2 1 2 3, अनि 1 माइनस रेट चाहिँ हाम्रो 2.5 छ डिभाइड बाई 100, अनि टी चाहिँ हाम्रो 3 वर्ष छ है त। ल अब 3 वर्षपछि चाहिँ त्यो फ्याक्ट्रीको भ्याल्यु चाहिँ कति हुँदो रहेछ हेरौँ है त। 1 2 1 2 1 2 3, अनि त्यसपछि 1 माइनस 2.5 डिभाइड बाई 100, अनि यसको क्युब गरिदिउँ है त कति आउँछ। ल अब यो चाहिँ हाम्रो 3 करोड 70 लाख अनि 74,375 हुँदो रहेछ है त। यता अगाडि चाहिँ हामीले आरएस पनि लेखौँ। अब यति चाहिँ हाम्रो चाहिँ कम्पनीको के अरे फ्याक्ट्रीको भ्याल्यु चाहिँ 3 वर्षपछि घट्दो रहेछ है त, त्यो फ्याक्ट्री इटसेल्फको भ्याल्यु, तर उसले भित्र त गेन पनि गरेको छ नि त। त्यो भएर हामीलाई चाहिँ के भनेको छ नि, now calculate whether the factory is in profit or loss। भनेपछि फ्याक्ट्री चाहिँ हाम्रो 4 करोडबाट सुरु भयो हैन, अनि त्यो तेस्रो वर्षमा चाहिँ फ्याक्ट्रीको भ्याल्यु चाहिँ यति भयो, अब त्यसमा गेन पनि छ नि त। अनि नाउ अनि टोटल भ्याल्यु हैन आफ्टर 3 इयर्स भनेको चाहिँ हाम्रो कति हुन्छ भने यो 3 करोड 70 लाख 74,375 प्लस 75 लाख हुन्छ नि त हैन। अब यसमा हामीले 75 लाख जोडौँ, 1 2 1 2 3। अब यस्तो गर्दाखेरि चाहिँ हाम्रो यो फ्याक्ट्रीको टोटल भ्याल्यु चाहिँ 4 करोड 45 लाख 74,377 भयो है त, यति हुँदो रहेछ हैन। फ्याक्ट्रीको टोटल भ्याल्यु आफ्टर 4 इयर्स चाहिँ यति हुँदो रहेछ।
अनि त्यही भएर चाहिँ यसको प्रफिट भयो। अनि सो अनि FACT factory is in profit by गर्ने, अनि त्यसपछि यो अनि माइनस हाम्रो 4 करोड गर्ने, अनि त्यो गर्दाखेरि चाहिँ हाम्रो कति आउँछ भने चाहिँ 45 लाख आरएस 45,74,375 चाहिँ यो फ्याक्ट्री चाहिँ प्रफिटमा रहेछ भनेर चाहिँ यसरी आयो है त। ल यो चाहिँ हाम्रो एन्सर भयो। तिमीहरूलाई के कन्फ्युजन भयो कमेन्ट गर्न सक्छौ है त।